पनि कति ढिलो गर्नुहुन्छ है, त्यत्रो निर्देशक जस्तो मान्छे समयमा त आइपुग्नु पर्ने। एक फेर उहाँलाई स्विजरल्यान्ड लगेर स्विजरल्यान्डका नागरिकहरूसँग भेटाइदिउँ कि, किनभने समयको बहुत पाबन्दी हुन्छन् उनीहरू। अब यतिका बेर भइसक्यो, आउँदै आउनु उहाँ।
ओहो पूर्णविरामजी, मैले अन्याय गरेँ, माफ पाऊँ।
होइन, त्यस्तो अन्याय फेरि केही होइन। कुर्न अलि अलि गाह्रै हुन्छ के।
आज
प्रेमी प्रेमिका भयो भने कुर्दा रमाइलो हुन्छ, तपाईँको प्रेमिका आइपुग्ने बेलामा त फेरि चाहिँ तपाईँको साह्रो रमाइलो।
रमाइलो हुन्छ।
यो मित्रतामा अलिकति त्यही लिङ्गको परे भएर अलिकति कस्तो कस्तो हुने क्या, धेरै बेर कुर्न पऱ्यो भने।
ठिक छ, के फरक छैन, मलाई माफ गरे।
होइन, ठिक छ, ठिक छ, हजुर।
यस्तो नि पूर्णिमजी, म किन ढिलो भयो भने म पनि उही तपाईँ जस्तै हो, बाटोमा एउटा चिज देखेँ, मेरो पालो कलम थपक्क निकालेर कोही कोहीले यी सानो चिल्टीमा यी पो यस्तो, म त मेरो पनि तालवाल त यही हो, ताल यी गीत यो बेलुका भर बेलुका घर जान्छु र लैहाल्छु हार्मोनियम समातेर। तर उनीहरू हिजो आज मैले हार्मोनियम समाते पनि छोडेँ कि किन चाहियो हार्मोनियम, मोबाइल फुत्त निकालेँ ला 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 भन्यो, सङ्गीत भरि भोलि फेरि स्टुडियोमा ल्याएँ।
होइन, ठिक छ, त्यही हो। अब हाम्रो पनि कविता गीत भन्ने कुरो बिजुली चम्किया जस्तै हो। त्यो बेलामा देख्यो भने देख्यो, देखेन भने त्यो हिँडिहाल्छ। त्यसले गर्दा
जे होस् पूर्णिमारामजी, हामी चाहिँ सुकरण गरेर कोठाभित्र हे कल्पेर यस्तो होला भनिँदैन भने हामी यथार्थवादी अब कवि कलाकार हो, म कलाकार भएर हजुर अब कवि पर्नुभयो।
हजुर, हो,
यसो गरौँ नि त, हजुरको एउटा चाहिँ कविता सुन्न पायो भने त्यही कविताको ऊबाट चाहिँ म एउटा गीत गाएँ, त्यसलाई चाहिँ अब कविताको त एकदम भारी हुन्छ, त्यसलाई मैले सरलतामा एउटा तपाईँको कविताको चाहिँ म गीत बनाउँछु, एउटा कविता सुनाइदिनुहोस् न, यही मौका होला जा।
ल हुन्छ हुन्छ हुन्छ। म तपाईँलाई अब पुरानो कविता सुनाउँछु। त्यो 47 सालमा लेखिएको हो। त्यो बहुदल आउने बित्तिकै त्यो हाम्रो उज्यालोलाई कसले मार्यो?
हजुर,
अब त्यो बहुदलले त मारेको हो, फेरि हामी त एकातिर बाटोमा गइरहेको होइन, त्यहाँ संवैधानिक राजतन्त्रसँग चाहिँ सम्झौता भयो।
भयो।
त्यसले गर्दा त्यही कविता म हजुरलाई गोविन्दले ठिक भन्यो भन्ने किताबमा।
अब यसो नि, त्यहाँ कार्यक्रम सुरु हुनुलाई त्यो कार्यक्रममा हामी छिटै पुग्नु पर्दछ। ऊ फोन पनि आयो, यो फोन बज्यो, हामी छिटै जानुपर्छ, कविता चाहिँ छिटो सुनाइदिनुहोस्, त्यो प्रोग्राममा हामी छिटो पुग्नुपर्छ।
हुन्छ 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 हुन्छ
ओ फोन आएको आएको नि, तर कविता चाहिँ जाओस्।
ल ल ल घिसिङजी, म चाहिँ तपाईँलाई पुरानो कविता मेरो प्रभातलाई कसले मार्यो।
ल ल
पित्तलको किस्तीमा सुनको मोलम्बा जडेर बेनम पस्केर हरेक शब्दका फलहरूमा असुरले मारे कि मेरो प्रभातलाई, या आवाजका बाक्ला बस्तीहरूले मारे मेरो प्रभातलाई। आफ्नै घरमा पालन पोषण गरेको न्याउरी मुसाले सर्पसँग सम्झौता गरेर आफैले पालेको न्याउरी मुसाले टोकेर मार्यो कि मेरो प्रभातलाई। बाकसबाट निस्केर धरहरा चढ्न हतार गरिरहेका किराहरूलाई बाकसको तालचा आँधीले खोलिदिएर किराहरूले नै पो मारे कि मेरो प्रभातलाई। जिप्टो जमिन के बोल्ला यो यामिनी, जिप्टो जमिन के बोल्ला यो यामिनीमा प्रभातको लास जलाएर फर्केका मलामीहरू यामिनी टिकाउन सिक्काका धुनहरूमा प्रभातलाई तातिल दिएर नयाँ चम्खोल बजाइरहेका छन्। मेरो प्रभातलाई कसरी मार्यो के बोल्लान् उनीहरू। घरको कुनै हातले चक्कु घोपेर प्रभातको शरीरमा, घरको कुनै हातले चक्कु घोपेर प्रभातको शरीरमा मेरो प्रभातको हत्या गर्यो कि प्रभातको प्रिय दिलरुबा फुटालेर एउटी लैला पाउने आशयमा कुनै मजनुले पो हत्या गर्यो कि मेरो प्रभातलाई। यामिनीमा नैसर्गिक आगो बालेर तृषित ओठलाई मुआब्जा दिनका निम्ति
पूर्णजी, यो बाटोमा यस्तै है, मान्छे आइरहन्छ जाइरहन्छ। तपाईँहरूको पल्लो कार्यक्रममा आउनुभएको ढोका लगाइदिनुहोस् न हाम्रो यहाँ।
उनीहरू आउने जाने गर्दै गर्दा हाम्रो कविता जाँदै गर्छ के।
ल ल ल
यामिनीमा नैसर्गिक आगो बालेर तृषित ओठलाई मुआब्जा दिनका निम्ति कुनै विधवाले पो हत्या गरिन् कि प्रभातलाई। भोलिका लेन्डुप दोर्जेका भारहरू वहन गरिरहेको सगरमाथाले के बोल्ला, भोलिका लेन्डुप दोर्जेका भारहरू वहन गरिरहेको सगरमाथाले के बोल्ला।
के बोल्नु?
टाढा टाढा उडिरहेका चिबेहरू आह्लादित छन् मेरो प्रभातको हत्याको समाचार सुनेर। मेरो प्रभातलाई कसले मार्यो आनन्द हुनबाट वञ्चित भएर उनीहरू के का निम्ति बोल्लान्। कुनै नाङ्गो आङले अलबान बक्सिस पाउने लोभमा फसेरै मेरो प्रभातलाई मार्यो, कुनै नाङ्गो आङले अलमान बक्सिस पाउने लोभमा फसेरै मेरो प्रभातलाई मार्यो कि वर्षौँ वर्षदेखि चपरी मुनि बसिरहेको तपस्वीले आफू चर्चामा आउने बाटो बनाउनका खातिर मात्रै पनि मेरो प्रभातलाई मार्यो कि मेरो प्रभात मारियो, मेरो प्रभात मारियो। आगामी वर्षहरू सकसमा झेलिन्छौँ, तर मेरो प्रभातलाई कसले मार्यो, मार्यो कसले मेरो प्रभातलाई। घिसिङजी, कविता यति नै हो।
ल यसैको चाहिँ म गीतमा फोटो चाहिँ उतार्छु यसलाई छट्टोमा, किनभने उता रेडियोहरू बज्यो, कार्यक्रम सुरु हुन लाग्यो। हाम्रो प्रतीक्षामा त्यहाँ साथीहरू बसिरहनु, बरु जाउँ यतै अघि म आएकै बाटो छ।
हजुर, हुन्छ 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 हजुर,